नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा यो वर्ष लक्ष्मी पूजाको दिन 1602 मेगावाट विद्युत खपत, माथिल्लो तामाकोशी जलविद्युत आयोजना अवरोधको असर नपरेको प्राधिकरणको भनाई।
पर्याप्त जलविद्युत आयोजनाहरू भएको कारणले गर्दाखेरि 456 मेगावाटको आउट हुँदाखेरि पनि असर नपरेको अवस्था देखियो।
गण्डकी प्रदेश सरकारमा सोचे जस्तो काम हुन नसक्नुको कारण के?
सरकार फेरबदलको कारणले गर्दाखेरि सक्रियता आशा गरे जति परिणाम हामीले निकाल्न सकेका छैनौँ।
प्रदेश सरकार बारेको रिपोर्ट श्रृङ्खलामा आज गण्डकी प्रदेशको चर्चा। तर सबैभन्दा पहिला प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। स्पेनमा 100 जना भन्दा बढीको ज्यान लिने गरी अचानक आएको विनाशकारी बाढीको चपेटामा परेकाहरूको खोजी तथा उद्धार कार्य जारी छ। भ्यालेन्सिया सहितका प्रभावित क्षेत्रहरूमा 1200 जना भन्दा बढी सङ्कटकालीन कामदारहरू खटाइएका छन्। सम्पर्क विच्छेद भएका केही क्षेत्रका हकमा सडक र सञ्चार सम्बन्ध स्थापित गर्ने प्रयत्न भइराखेको बताइएको छ। भ्यालेन्सिया स्थित बीबीसी संवाददाता निकी सिलर भन्छन्,
I'm in the La Torre area of Valencia, one of the worst hit in the city.
म भ्यालेन्सियाको सबैभन्दा नराम्ररी प्रभावित मध्येको लटोरिया क्षेत्रमा छु।
Around me is devastation. There is no power in this area.
वरपर विनाशको दृश्य देखिन्छ। यो क्षेत्रमा विद्युत छैन, पानीको पनि समस्या छ। सरकारी निकायप्रति मानिसहरू केही आक्रोशित देखिएका छन्, बीबीसी संवाददाताको भनाई। ताइवानमा झण्डै 30 वर्ष यताकै ठूलो आँधी आउँदा टापुका 5 लाख मानिसहरू विद्युत विहीन भएका छन्। कोङरे नामको उक्त आँधीको अधिकतम गति 250 किलोमिटर प्रति घण्टा पुगेको थियो। आँधीमा परी कम्तीमा एकजनाको ज्यान गएको र कैयौं घाइते भएका विवरणहरू आएका छन्। ताइवानका आन्तरिक मामिला मन्त्रीले नदीको सतह र पहिरोको जोखिमको उच्च निगरानी गर्न आह्वान गरेका छन्। 10वटा काउन्टीमा बाढीको चेतावनी दिइएको छ। ताइवानभरका विद्यालय र व्यवसायहरू बन्द छन्। बीबीसीले एउटा अनुसन्धानका क्रममा रुसले युक्रेन स्थित खेरसन सहरका नागरिकहरूलाई निशाना बनाउन ड्रोनको प्रयोग गरिरहेको प्रमाण फेला पारेको छ। उक्त सहरको सैन्य प्रशासनले मस्कोले पैदल यात्रु, कार र बसका रूटहरूमा टाढैबाट विस्फोटकहरू खसालिरहेको जनाएको छ। बीबीसीले सामाजिक सञ्जालमा पोस्ट गरिएका 6वटा भिडियोमा देखिएका सर्वसाधारणमाथिका शंकास्पद ड्रोन आक्रमणका प्रमाणहरूलाई पुष्टि गरेको हो। खेरसनका अधिकारीहरूका अनुसार जुलाई यता रुसी ड्रोन आक्रमणमा परी 400 जना भन्दा बढी घाइते भएका छन्। सर्वसाधारणलाई निशाना बनाउनु युद्ध अपराध हो। रुसले जानीबुझी नागरिकहरूलाई निशाना बनाइएको कुरालाई अस्वीकार गर्दै आएको छ। उत्तरी इजरायलको सीमावर्ती सहर मेतुलामा हिजबुल्लाहले गरेको रकेट आक्रमणमा परी 5 जनाको मृत्यु भएको विवरणहरू आएका छन्। मारिनेमा 4 जना विदेशी नागरिक र एक स्थानीय कृषक रहेको बताइएको छ। त्यस्तै लेबननको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलको हवाई हमलामा परी 6 जना स्वास्थ्यकर्मी मारिएका छन्। लेबननमा इजरायल र हिजबुल्लाह बीचको द्वन्द्व अन्त्य गर्न सम्भावित युद्धविराम सम्झौताबारे छलफलका निम्ति वरिष्ठ अमेरिकी अधिकारीहरूले जेरुसलेममा इजरायली नेताहरूलाई भेट्दैछन्। र एसियाली विकास बैंक एडीबीको एउटा नयाँ प्रतिवेदनले तीव्र जलवायु परिवर्तनका कारण एसिया र प्रशान्त क्षेत्रका विकासोन्मुख देशहरूले आगामी दशकहरूमा ठूलो आर्थिक क्षतिको सामना गर्नुपर्ने चेतावनी दिएको छ। एडीबीले सन् 2070 सम्ममा ती क्षेत्रको कुल गार्हस्थ्य उत्पादन 17% सम्मले घट्न सक्ने जनाएको हो। प्रतिवेदनका अनुसार समुद्री सतह बढ्ने र श्रमको उत्पादकत्व घट्ने हुँदा त्यसले सबैभन्दा ठूलो क्षति निम्त्याउने सम्भावना छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। नेपालको सबैभन्दा ठूलो बिजुली उत्पादक माथिल्लो तामाकोशी जलविद्युत आयोजना अवरुद्ध रहे तापनि धेरैतिर झिलिमिली बत्तीले उज्यालो पारिने लक्ष्मी पूजाका दिन त्यसको असर कति पनि नपरेको विद्युत प्राधिकरणले जनाएको छ। माथिल्लो तामाकोशी बाहेक पूर्वी नेपालको कावेली करिडोरको प्रसारण लाइन र अन्य केही निजी आयोजनामा समेत गरेर यसअघि आइरहेको करिब 700 मेगावाट बिजुली हाल अवरुद्ध रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणको विवरण अनुसार गत वर्ष लक्ष्मी पूजाका दिन नेपालमा 1436 मेगावाटसम्म विद्युत खपत भएकोमा यो वर्ष 1602 मेगावाट विद्युत खपत भएको छ। सुनौ प्रदीप बस्यालको यो रिपोर्ट।
अहिलेको अवस्थामा दिनको सर्वाधिक विद्युत खपत हुने बेलामा 1600-1700 मेगावाटसम्म विद्युत आवश्यक पर्ने गरेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोष भन्छन्,
माथिल्लो तामाकोशी आयोजना अवरुद्ध भए तापनि यसले समग्रमा चाहिँ हाम्रो प्रणालीमा राष्ट्रिय लोड धान्नमा चाहिँ कुनै असर परेको छैन। हामीसँग पर्याप्त अन्य जलविद्युत आयोजनाहरू भएको कारणले गर्दाखेरि 1600 मेगावाट धान्नलाई चाहिँ नि 456 मेगावाटको एउटा चाहिँ नि पावर हाउस, उता काबेली 200 मेगावाट आउट हुँदाखेरि पनि हामीहरूलाई चाहिँ कुनै असर नपरेको अवस्था देखिरहेछ।
गत वर्ष लक्ष्मी पूजाका दिन नेपालले भारतीय ऊर्जा बजारमा 517 मेगावाट बिजुली बेच्न सफल भएको भए पनि यो वर्ष माथिल्लो तामाकोशीमा पुगेको क्षतिका कारण त्यसमा उल्लेख्य कमी आउने अधिकारीहरू बताउँछन्। वर्षभरिको सबैभन्दा उच्च बिजुली माग हुने दिन लक्ष्मी पूजा भने नरहेको अधिकारीहरू बताउँछन्। प्राधिकरणको भार प्रेषण केन्द्रको नेतृत्व गरिसकेका एकजना विज्ञले दशैं तिहारको समय नेपालमा विद्युत खपतका हिसाबले अफ सिजन समेत हुने भन्दै बाढीका कारण माथिल्लो तामाकोशी आयोजना अवरुद्ध हुँदैमा तिहारमै त्यसको असर परिहाल्ने अवस्था नआउने बताउँछन्। सुरेश बहादुर भट्टराई भन्छन्,
यो उद्योग छैन, त्यो हुँदाखेरि तामाकोशी नहुँदा अन्य अन्य आयोजनाहरू नहुँदा पनि खासै रिफ्लेक्सन केही हुँदैन र असारदेखि कार्तिकसम्म राम्रै एनर्जी हुन्छ सिस्टममा। अनि अब कार्तिकको 15 पछि चाहिँ घट्ने क्रम धेरै नै हुन्छ। अहिले पनि अब त्यो भएको हुनाले हामीलाई सफिसियन्ट छ, कुनै समस्या केही पनि छैन।
2073 सालको लक्ष्मी पूजाकै दिन नेपाललाई लोडसेडिङ मुक्त घोषणा गर्नुअघि सरकारले ऊर्जाको उपलब्धतालाई मध्यनजर गर्दै अनावश्यक रूपमा झिलिमिली बत्ती नबाल्न र भारी विद्युतीय उपकरण नचलाउन आग्रह गर्ने गर्थ्यो। केही अघिका वर्षमा विद्युत नपुग्दा वितरण केन्द्रहरूमा बसेर त्यसको सन्तुलन कायम गरिरहनुपर्ने जस्तो अवस्था अब नरहेको प्राधिकरणका अधिकारीहरू बताउँछन्। वर्षमा हिउँद र गर्मियामा नेपालमा दुई पटक जसो सर्वाधिक खपत अर्थात् पिक लोड देखिने गरेको र त्यो झन्डै 2200 मेगावाट आसपास रहेको प्राधिकरणले जनाएको छ। कम ऊर्जा खपत हुने झिलिमिली बत्तीहरू बजारमा आइरहनुले पनि लक्ष्मी पूजामै बिजुलीको चिन्ता गर्नुपर्ने पुरानो अवस्थाबाट धेरै अगाडि बढिसकिएको घोष बताउँछन्। प्रदीप बस्याल, बीबीसी, काठमाडौँ।
अब तिहारमा अत्यधिक खपत हुने सयपत्री फूलबारे एउटा सामग्री संक्षेपमा। यो वर्ष नेपालमा लम्बिएको मनसुनले उत्पादनमा प्रभाव पारेर तिहारमा धेरै प्रयोग गरिने सयपत्री फूलको झण्डै 15% अभाव हुन सक्ने आकलन गरिरहँदा अधिकारीहरूले जैविक सुरक्षालाई ध्यान दिँदै भारतबाट सयपत्री फूल नेपाल भित्र्याउन अनुमति नदिइएको बताएका छन्। नेपालमा तिहारको समयमा 40 लाख वटा भन्दा बढी सयपत्री फूलको मालाको व्यापार हुने अधिकारीहरूको अनुमान छ, जसमध्ये 30 देखि 35 लाख जति माला नेपालकै उत्पादनबाट पूर्ति गर्न सकिने बताइन्छ। सरकारले भारतबाट सयपत्री फूल वा सयपत्रीको माला भित्र्याउन अनुमति नदिएकाले तिहारमा सर्वाधिक माग हुने उक्त फूल अवैध रूपमा नेपालमा भित्रिने पुष्प व्यवसायीहरू बताउँछन्। साथी फणिन्द्र दाहालको यो रिपोर्ट तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा विस्तृतमा पढ्न सक्नुहुनेछ। अर्को विषय, हामीले यो साताको सुरुदेखि राजनीतिक अस्थिरताको चक्रमा फस्दै गएको देखिएका सातवटै प्रदेश सरकार र त्यहाँ भएका राजनीतिक आरोह अवरोहको समीक्षा समेटेर रिपोर्ट वा अन्तर्वार्ता प्रसारण गर्दै आएका छौं। त्यही श्रृङ्खला अन्तर्गत आज हामी गण्डकी प्रदेशबारे चर्चा गर्दैछौं, जहाँ अन्य प्रदेशमा जस्तै केन्द्रीय सरकारमा देखिने राजनीतिक अस्थिरताको प्रभाव पहिलो कार्यकालदेखि नै पर्दै आएको देखिन्छ। संघीयता स्थापनाको 6.5 वर्षको अवधिमा गण्डकी प्रदेशमा 24 पटक मन्त्री परिषद पुनर्गठन भएको छ। यो अवधिमा 7 मुख्यमन्त्री, 5 प्रदेश प्रमुख र 50 मन्त्री भइसकेका छन् भन्छन् पोखराबाट कृष्णमणि बराल आफ्नो यो रिपोर्टमा।
2074को निर्वाचनपछिको पहिलो प्रदेश सभाको पहिलो कार्यकालदेखि हालसम्म गण्डकीमा सरकार फेरबदलको अवस्था कस्तो छ त? गण्डकी प्रदेश सभा सचिवालयका सूचना अधिकारी प्रेम सुवेदी।
सबैभन्दा बढी लामो समय मुख्यमन्त्री हुनेमा मान्य पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। त्यसैगरी 24 पटक मन्त्री परिषद पुनर्गठन भएको देखिन्छ भने यसमा सबैभन्दा धेरै पटक मन्त्री हुनेमा माननीय राजीव गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ अहिलेसम्म 5 पटक मन्त्री हुनुभएको छ।
पछिल्लो पटक सङ्घ सरकारमा दुई ठूला पार्टी काङ्ग्रेस र एमाले सहितको नयाँ सरकार बनेपछि गण्डकी प्रदेशमा अस्थिरताको जोखिम कतिको छ त? माओवादी सांसद रेशमबहादुर जुग्जाली।
हाम्रो कुरा के छ भने सकेसम्म 3 वर्षमा नेपाली कङ्ग्रेस र एमाले जो दाबी गरिराख्नु भएको छ हामी स्थिरताको लागि भनेर यो होस् भन्ने नै छ हाम्रो कामना, तर सरकारको कामकाज छ, यसले फेरि अब कति जान्छ भन्ने कुरा त क्वेसन त खडा भएको छ होइन। यस कारणले यो स्थिरता हुन्छ कि हुँदैन, कति जाला भन्ने त हामीलाई भन्दा पनि कङ्ग्रेस एमालेलाई सोद्धा राम्रो हुन्छ।
छिटो छिटो सत्ता परिवर्तन हुँदा मन्त्री बन्नेको सङ्ख्या पनि बढेको छ। मन्त्री भएर के गर्न सकेको जस्तो लाग्छ त? पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेस सांसद सरस्वती अर्याल भन्छन्,
म आफू सांसद एज अ निवर्तमान मन्त्रीको हैसियतले पनि के कुरा गरेका छौँ भने अहिले जहाँ जहाँ मूल छ त्यो 15 मिटर यतापट्टिबाट बाटो खन्नु होला, त्यहाँ मूल नबिगार्नु होला। अर्को कुरा मैले अभियान के चलाएँ भने होला नि, जहाँ खानेपानीको र समिति थियो नि, त्यो समिति खानेपानीको पैसा जम्मा गर्ने अनि टुर जाने रहेछ। मैले पोखराबाट टुर आएको गाडी पनि फर्काइदिएँ।
प्रदेश सभामा मन्त्री र सांसदको आफ्नो भूमिका हुन्छ। सांसदको रूपमा के गर्न सकेको जस्तो लाग्छ त? एमाले सांसद देवका पहाडी।
जति दिन सदन चल्यो र गण्डकी प्रदेश सभाको बैठक चाहिँ सञ्चालन भयो, त्यति दिन आफ्नो अत्यन्तै जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह चाहिँ हामीले गरेका छौँ र मैले त्यसमा आफूलाई सक्रिय रूपमा चाहिँ उभ्याएको छु र आफूले सक्रिय रूपमा चाहिँ त्यहाँ भाग लिँदा लिँदै पनि यो सरकार फेरबदलको कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ सक्रियता छ त्यसले परिणाममा चाहिँ हामीले आशा गरे जति परिणाम हामीले निकाल्न सकेका छैनौँ।
सङ्घ सरकार परिवर्तनसँगै प्रदेश सरकार पनि उसै गरी फेरिँदा विकास निर्माण र जनताको चाहना अनुसार काम हुन सकिरहेको छैन। प्रदेश सरकार अस्थिरताको कारणबारे पृथ्वीनारायण क्याम्पस पोखराका राजनीतिक शास्त्र विभागका उप प्राध्यापक कपिल मणि दाहाल भन्छन्,
एउटा हामीले के व्यवस्था गऱ्यौँ भनेर भन्दा अविश्वासको प्रस्ताव फिर्ता लिने सन्दर्भमा हाम्रो अलिकति के भयो भनेर भन्दा एउटा अविश्वासको प्रस्ताव राखेपछि अर्को राख्न नपाउने भनेर 2 वर्षको कुरा त गरियो होइन, तर एकपटक दिइसकेपछि त्यो फेरि जहिलेसुकै पनि फिर्ता गर्न सक्ने कारण भएको हुनाले सरकार झन् अस्थिर पानीको छाल जस्तो हुन गए। गभर्मेन्टमा रहने को रहने, कसले चाहिँ मन्त्री हुने को हुने भन्ने कुराले प्राथमिकता पाउने हुन्छ। समस्या त्यहीँनिर हो। विकास निर्माणप्रतिको जनताको त्यो आशा वा आकाङ्क्षा पनि पुरा भएको नभएको भनेर जनताले उठाएका छन्। किन भनेर भन्दा पटक पटक परिवर्तन भइरहने, मान्छे तिनै मान्छे आउने, तर चाहिँ के छ भन्दा सरकारको स्थिरता नरहने। आज एउटासँग मिलिया छ, पात्र तिनीहरू नै छन्, त्यो मिल्ने बेलामा त्यो ठिक छ, अनि त्यहाँबाट निक्लिने बित्तिकै त्यो बेठिक भइरहेछ। अब यो जो गभर्नेन्समा रहेका छन् उनीहरूलाई त्यो सामान्य लाग्छ, तर यो किन यस्तो हुन्छ भन्ने कुरो जनताको त्यो चाहिँ अब असन्तुष्टि रहिरहन्छ।
सङ्घीयताको मर्म विपरीत प्रदेश सरकार नै अस्थिरतातर्फ जाने गरी सङ्घबाट पटक पटक हुँदै आएको हस्तक्षेपबाट मुक्त गराई स्थानीय परिस्थिति अनुसार सरकार बनाउन र स्थानीय जनताको चाहना अनुसार विकास निर्माणमा जुट्ने गरी प्रदेश सरकारलाई स्वतन्त्र छाड्नुपर्ने विज्ञहरूको सुझाव छ। कृष्णमणि बराल, बीबीसी पोखरा।
गण्डकी प्रदेशको यो रिपोर्ट जस्तै हामीले यसअघि कोशी, मधेस र बागमती प्रदेशका रिपोर्टहरू प्रसारण गरिसकेका छौं भने हाम्रो वेबसाइट www.bbcnepali.com मा प्रकाशन पनि गरिसकेका छौं। बाँकी प्रदेशहरूको पनि आउँदा दिनमा रिपोर्ट प्रकाशन र प्रसारण गर्नेछौं। सुन्ने र पढ्ने प्रयास गर्नुहोला। अब अन्तिममा देशबाहिरको एउटा खबर। उत्तर कोरियाले अहिलेसम्मकै सबैभन्दा शक्तिशाली बलिस्टिक क्षेप्यास्त्रको परीक्षण गरेपछि चीनले चिन्ता व्यक्त गरेको छ। बेइजिङले कोरियाली प्रायद्वीपको शान्ति र स्थिरता सबै पक्षको चासोको विषय भएको बताएको छ। संयुक्त राज्य अमेरिकाले पनि उक्त परीक्षणको निन्दा गरेको छ। हालसम्मकै सर्वाधिक उडान गरेको भनिएको आजको प्रक्षेपणले संयुक्त राष्ट्रसंघको प्रतिबन्धको उल्लङ्घन गरेको बताइएको छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
उत्तर कोरियाका नेता किम जोङ उनले उक्त परीक्षण प्रक्षेपण आफ्नो देशको सुरक्षामा खतरा उत्पन्न गर्ने विपक्षीहरूका निम्ति उचित चेतावनी भएको बताइरहँदा दक्षिण कोरियाले उक्त कार्यलाई लापरवाह र उत्तेजक भनेको छ। दक्षिण कोरियाले पछिल्लो प्रक्षेपणको जवाफ स्वरूप उत्तर कोरिया विरुद्ध नयाँ प्रतिबन्धहरू लगाउने बताएको छ। उक्त अन्तर्महादेशीय बलिस्टिक क्षेप्यास्त्र उत्तर कोरियाको पूर्वमा अवस्थित समुद्रमा खस्नु अघि 86 मिनटसम्म उडेको दक्षिण कोरिया र जापानले जनाएका छन्। केही तेर्सो पारेर प्रक्षेपण गरिएको क्षेप्यास्त्र 7000 किलोमिटरसम्मको उचाइमा पुगेको थियो। युक्रेन विरुद्धको युद्धमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई सघाउन उत्तर कोरियाले फौजहरू पठाइरहेको भन्ने दक्षिण कोरिया र अमेरिकाको आरोपका बीच आजको प्रक्षेपण गरिएको हो।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।